यस सामाजिक अध्ययन केन्द्रमा मिति 2082 साल माघ 17 गते नगर बाल सञ्जालको पदाधिकारी, कानुनी साक्षरता नेपाल र प्रशिक्षकको सहभागितामा बाल संरक्षणमा बालबालिका तालिम सम्पन्न गरिएको थियो। बालबालिकालाई संरक्षणको विषयमा गहन अध्ययन गर्ने उद्देश्यले उक्त तालिमको योजना गरिएको थियो, आयोजना गरिएको थियो। अनि यो प्रतिवेदनको उद्देश्य चाहिँ यस हलमा भएको कार्यक्रम चाहिँ बाल संरक्षणमा बालबालिकाको तालिमको विवरण प्रस्तुत गर्ने हो। अनि पछि तालिम सञ्चालन विधि चाहिँ हामीले चाहिँ तालिम चाहिँ बिहान खाजा खाएपछि 9 बजेदेखि सुरु गरेको थियौँ। अनि सञ्जालको बालबालिकालाई समूहमा विभाजन गरी विभिन्न सामूहिक कार्य गरेर तालिम गरियो। अनि आवश्यक सामग्रीहरू चाहिँ हामीलाई कानुनी साक्षरता नेपालले उपलब्ध गराइदिनु भएको थियो। अनि तथ्य र विवरणमा जाँदाखेरि चाहिँ कार्यक्रम वा तालिममा 3वटा समूह बनाएर तालिम सुरु गरियो। तालिम बिहान 9 बजेदेखि 5:30 बजेसम्म गरियो वा 5:30 बजे सम्पन्न गरियो। 9 बजेदेखि 5:30 बजे बिचमा चाहिँ नाचगान मनोरञ्जन गर्दै व्यवस्थापन समितिले व्यवस्था गरेर रमाइलैसँग तालिम समापन गरियो। तालिमको सुरु चाहिँ फुलको आँखामा फुलै संसार भन्ने गीतबाट गरिएको थियो। त्यसपछि हिजोको कुरा, हिजो भन्नाले अस्ति यही बाल संरक्षणको कुरा छलफल गरेर चाहिँ अनि हामीले चाहिँ साथीहरूलाई अस्तिको कुराबाट के के सिक्नुभयो भनेर प्रश्न गरेर चाहिँ गरेको थियौँ। अनि पछि 10:45मा चाहिँ हाम्रो चियाको लागि ब्रेक भयो। अनि त्यसपछि हामी फेरि 11 बजे यही हलमा छिरेर चाहिँ सेलेनीको गजल सुनेर चाहिँ हामीले फेरि हाम्रो तालिम स्टार्ट गरेको थियौँ। अनि त्यसमा चाहिँ हामीले धेरै खेल थोरै थोरै टाइममा धेरै खेल खेल्यौँ। अब सरले पर्दाबाट हामीलाई मुख छोपाएर अब को हो ऊ चिन्नको लागि लगाउनु भयो। अनि त्यसपछि हामीले चाहिँ हातमा डोरी बाँधेर खेलेर चाहिँ अब त्यसमा चाहिँ हामीले कसरी बालबालिका कति जोखिममा छन्, हामीले कति बचाउन सक्यौँ, हामी आफूले त सकेको छैन, अरूले कसरी गरिरहेको छ, एकजनाकै भागमा मात्रै त्यो बोझ पर्यो भने के हुन्छ भन्ने कुरा चाहिँ हामीले हिजो सिकेको थियौँ। त्यसपछि पनि फेरि चारवटा समूह बनाएर चाहिँ हामीले त्यसमा लेखेको जसरी त्यो लेखेर चाहिँ अनि हामीले फेरि आएर प्रस्तुत गर्दै त्यसमा चाहिँ हामीले स्यान्डविच फिडब्याक तरिकाले चाहिँ फिडब्याक दिँदै गरेको थियो। अनि पछि स्यान्डविच फिडब्याकमा चाहिँ एकचोटि चाहिँ फर्स्टमा चाहिँ सबै हामीले राम्रो कुरा भनिदिन्छौँ, त्यसपछि हाम्रो सुधार गर्नुपर्ने कुरा, अनि फेरि त्यसमा चाहिँ समग्रमा के भयो भनेर चाहिँ भन्छौँ। अनि फेरि 1:30 बजे चाहिँ हाम्रो खानाको लागि ब्रेक भयो। त्यसपछि 2:30 बजे चाहिँ हामी फेरि यहाँ आयौँ। अनि त्यसै गरेर चाहिँ फेरि पछि पनि हामीले चाहिँ कागजमा बालबालिकाको समस्या उल्लेख गरेर अनि पछि फेरि हामीलाई चाहिँ सानो सानो कार्डमा हामीले चित्र बनाएर त्यो के के छ भनेर चाहिँ लेखेर फेरि चित्र प्रदर्शन गऱ्यौँ। उतानिर छ त्यो चाहिँ हाम्रो चित्र प्रदर्शन हो। त्यो चाहिँ हामी आफूले बनाएर अनि पछि त्यो के के भएको भनेर लेखेर अनि पछि हामीले त्यो गरेर चाहिँ लास्टमा फेरि पनि फिडब्याक दिएरै हामीले कार्यक्रमको अन्त्य गऱ्यौँ। अनि यसको निष्कर्ष, हिजोको कार्यक्रमको चाहिँ निष्कर्ष चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि तालिम चाहिँ बालबालिकालाई दिने हो भने थ्योरिटिकल भन्दा प्र्याक्टिकल गरायौँ भने चाहिँ उनीहरूको ध्यान आकर्षण गर्न सक्छौँ भन्ने निष्कर्ष चाहिँ हिजोको तालिमबाट पाएँ। अनि सुझाव चाहिँ अलिकति हामीले समय व्यवस्थापन गरेको भए, अब खाना खान जाने 5 मिनट लेट चाहिँ, टोइलेट जाने 5 मिनट लेट चाहिँ, त्यस्तो नगरेको भए चाहिँ अझै धेरै चाहिँ खेलकै माध्यमबाट पनि बुझ्न सकिन्थ्यो भन्ने चाहिँ हाम्रो सुझाव हो। अनि हामी प्रतिवेदक चाहिँ सजना खत्री, खुसीपल परियार, प्रवीण श्रेष्ठ, कुसुम न्यौपाने, कृष्ण सुनार र अप्रमय सुवेदी हो। धन्यवाद।